सरकारले मोरङ बाहुनी राधानगर स्थित तेलखानीबारे अनुसन्धान शुरू गर्ने भएको छ। तेलखानी सञ्चालनको सम्भावनाबारे अनुगमनमा पुगेको टोलीलाई स्थानीयले बाजा गाजा सहित स्वागत गरे। उनीहरू गाउँको विकास हुनेमा आशावादी देखिएका छन्।
पेट्रोल खानी भइसकेपछि अब धेरै दोकानहरू राख्न अब मान्छेहरूलाई हैन धेरै रोजगारीहरू मिल्छ। अब हामी पनि यहाँका बासिन्दा हौँ। अब पेट्रोल खानी भइदिए सरकारले आएर ध्यान दिएर पेट्रोल सस्तो पनि पाइन्थ्यो हैन, सरकारले ध्यान दिएर राम्रोसँगले उत्पादन गरिदिए हामी जनता सबै खुसी नै हुन्थ्यौँ।
सरकारले स्वदेशमै रहेका तेलखानी अन्वेषण गरेर नेपाललाई आत्मनिर्भर बनाउने अभियान अघि बढाएको बताएको छ। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा दुवै राष्ट्रबीच आपसी सहकार्यमा चीन सरकारले प्राविधिक सहयोग प्रदान गर्ने सम्झौता भएपछि सम्भावित क्षेत्रको अनुसन्धान शुरू भएको हो। उद्योग मन्त्री सोमप्रसाद पाण्डेले मेचीदेखि महाकालीको चुरे क्षेत्रमा प्रशस्त पेट्रोलियम पदार्थ रहेकाले कहाँ कति परिमाणमा उत्पादन गर्न सकिन्छ भन्ने खोजी शुरू भएको बताए। नेपालको विभिन्न 10 स्थानबाट पेट्रोलियम वस्तु उत्खनन गर्न सकिने पुरानो अध्ययन प्रतिवेदनका आधारमा अहिले अध्ययन थालिएको हो।
3 वर्षभित्र नेपालमा जे जति पेट्रोलियम पदार्थ छ, पेट्रोलियम ग्यास होस् अथवा पेट्रोलियम पदार्थ होस्, यी सबै कुरा 3 वर्षभित्र हामीले सबै अध्ययन, अन्वेषण र अनुसन्धान गरेर सक्ने र सँगसँगै उत्खनन पनि सुरु गर्ने गरी हामीले कार्यक्रम बनाएका छौँ। उद्योग मन्त्रालयले कार्यक्रम बनाएको छ।
चीनको 6 सदस्यीय प्राविधिक टोलीले पेट्रोलियम वस्तुको उपलब्धता भएको स्थानको स्थलगत अध्ययन गरिरहेको छ। दशौं स्थानका रूपमा मोरङको बाहुनी 9 स्थित राधानगर खानी क्षेत्र अध्ययनका लागि टोली आइपुगेको हो। परियोजना 3 वर्षको अध्ययनपछि कार्यान्वयनमा आउने मन्त्री पाण्डेले जानकारी दिए। खानी तथा भूगर्भ विभागका अनुसार पेट्रोलियम पदार्थ उत्खननका लागि देशका 10 स्थान पहिचान भएको र ती स्थानमा भएका चट्टानको समेत अध्ययनले पेट्रोलियम पदार्थ रहेको पुष्टि भइसकेको जनाएको छ। यता सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष राजेन्द्र शाहले बन्द, हडताल, नाकाबन्दीले नेपालका उद्योगी मारमा परेको र पेट्रोलियम पदार्थका लागि विदेशमा निर्भर हुँदा समस्या निम्तिएकाले स्वदेशमै सम्भावनाको खोजी गरिनुपर्ने बताए।
अहिले अब नेपालमा चाहिँ अब पेट्रोलियम पदार्थको अत्यन्त अभाव भइरहेको हुँदाखेरि यी हाम्रै देशमा चाहिँ पेट्रोल उत्पादन भइदेखि निकालेर चाहिँ हाम्रै यहाँनिर चाहिँ भएदेखि चाहिँ हाम्रो देशको विकास पनि हुने र यहाँनिर उत्खनन भएदेखि अलिकति यो ठाउँ पनि केही विकास हुने।
पेट्रोलियम पदार्थमा परनिर्भर हुन पुग्दा नेपालको ठूलो धनराशि विदेशी रहेको छ। नेपालमै भएका यस्ता सम्भाव्य क्षेत्रको अनुसन्धान गरी व्यावसायिक उत्पादन गर्न सके नेपालबाट बाहिरिने ठूलो धनराशि जोगिन सक्छ। इटहरी ब्युरोको रिपोर्ट।